शुभ बिहानी साथीहरू। बिहान बिहान रुगा लाएर यो बिहान बेलुका चिसो पानी दैनिक आएको छ। यो बर्खाको चिसोले रुगा लाएर नाक टालिएर सास फेर्नै गाह्रो भयो, केही गर्दा नि हुँदैन। अब एउटा जडीबुटी हुन्छ भन्थे, बारीमा यसो खोज्दै आएको त मैले त जडीबुटी भेट्टाएँ। ल हेर्नु, अहिले त यसको सिजन पनि रहेछ। हेर्नु है, यता यता बारीमा यस्तो छ। ल हेर्नु, यसको नाम को कोले चिन्नु भएको ल हेर्नु। यो एकदम राम्रो जडी औषधि। ल हेर्नु, ल स्किप नगरिकन सुन्नु होला। तपाईँहरू पनि त्यसरी नै आत्तिनु भएको भने यसको प्रयोग गर्नुहोला। अन्तिमसम्म हेर्नु है साथीहरू, यस्तो राम्रो कुनै कुनै घाँसपात त जडीबुटी जडी औषधि पनि हुँदो रहेछ कि। यो घाँस त अहिले जताततै पाइन्छ। ल हेर्नु त, को कोले चिन्नु भएको यसलाई? ल हेर्नु, यो त पिनासको जड औषधि। रुगा लाएर नाक टालिएर जतिखेरै नाक टालिएर सास फेर्नै गाह्रो हुन्छ, कति गाह्रो पो हुन्छ रुगा लाएपछि, भोगिराख्नु भएकै छ होला। त्यसको लागि यसलाई सके एकदम पिरो हुन्छ, सकिन्छ भने यसको रस निकालेर नाकमा यसो हल्का मनतातो बनाएर नाकमा राखिदियो भने भित्रैदेखिबाट सबै निकालिदिन्छ कि त्यो जमेको टालिएको नाक त उत्तिखेरै खुलाइदिन्छ। त्यसैले मैले त यी नसके, रस हाल्न नसके यसलाई मिचेर तर सुम्ने कि यसको रस यताबाट गर्ने अनि फेरि यताबाट गर्ने, मिचेर डल्लो बनाएर पखालेर गरे नि भयो, नत्र यतिकै गरे नि भयो। बारीमा पानी आइराखेको छ। यो अबिजालोलाई त्यसो गर्नु त साथीहरू, पिनासले आत्तिनु भएको साथीहरूको लागि त एकदम जडी औषधि। मैले त यही गर्नु, मैले त रुगाले आत्तिया बेला केही गर्दा औषधि खाँदा नि हुँदैन, अनि यो राखिदिएपछि नाक कस्तो मजाले पो खुल्छ। म त त्यही राख्ने गर्ने भनेर आज बारीमा बिहानै उठेर बर्खाको चिसोले भेट्यो होला नि, म बारीमा खोज्दै आएको यति भेटेँ। तपाईँहरूलाई चाहिन्छ भने अहिले मेरो बारीमा जति पनि छ आउनु होला, लिन्छु। को कोलाई रुगा लागेको छ, रुगा लाएर पिनासले आत्तिनु भएको छ, यो लगाउनु होला। मैले त यी बारीमा बाट लिएर आएँ। यत्रो त मलाई चाहिँदैन है, अलिकति राखे हुन्छ। रस राख्न सके धेरै राम्रो, नसक्यो भने नि यसलाई मिचेर पिरो हुन्छ यसरी एउटा नाकमा थुन्ने, अर्को नाकबाट सुँघ्ने, रस अलिअलि हातमा मिचेर कि गरेर हेर्नु होला साथीहरू। यो त एकदमै राम्रो जडी औषधि हो, मैले गरेर प्रयोग गरेकै हो। त्यसैले मैले अब यति बेला त सिजन हुन्छ, रुगा लाएर आत्तिएर अनि खोज्दै आएको यति भेट्टाएँ। तपाईँहरू पनि चाहिने भए आउनुहोला है त। धन्यवाद। आजको बिहान शुभ रहोस् सबैजनाको। मेरो बिहान चाहिँ आज यो अबिजालो खोजेर गयो कि, यसको नाम अबिजालो। बिहान उठेर बारीमा यसो तरकारी खोज्दै जाँदा रुगा लागेको औषधि यहाँ अब एउटा थियो भनेर खोज्दाखेरि यति भेट्टाएँ। ल हेर्नु, यो अबिजालोलाई पिनास परेका साथीहरूले चाहिँ प्रयोग गर्नुहोला है। यत्रो छ, यस्तो हुन्छ है, नचिनेको भए राम्रोसित हेर्नु होला। जालो चाहिँ जालिएर फल्छ कि,